हेलो नमस्ते, खाम्ने मोटर्स तेलेक अनि फ्याबुलस सबैजनालाई। र यो तपाईँले देख्नुहुँदैछ यो बुद्ध जयन्तीको फुटेज 2025 है। यसपालि बुद्ध जयन्तीमा चाहिँ मणिराम पेरी गुम्बाबाट मैले कभरेज गर्दै थिएँ, के कसो रहेको छ तपाईँहरूले ओभरअल भिडियोलाई हेर्नुहोस् है। र यो चाहिँ एक दिन अगाडि बेलुका जुन चाहिँ पिस क्यान्डल र्याली मार्च जुन राख्नुभएको थियो, यस विषय पनि म तपाईँलाई भिडियो देखाउने छु। र सँगसँगै जुन चाहिँ मेन गुम्बाको एकदमै बेसी क्राउड आउनुभएको थियो है। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्।
तपाईहरुलाई सबैजनालाई है नमस्कार। र हाम्रो यो जुन मणिराम गुम्बामा प्रत्येक साल है हामीले यसरी पूजा राख्छौँ। यसको मेन उद्देश्य चाहिँ भूमपाठ है, 16 ठेली भूम हुन्छ र यो भूमपाठ गर्दाखेरि चाहिँ सर्वप्राणी छ लोक देव असुर मनुष्य पशु प्रेत नरक छ लोकमा परेको प्राणीलाई शान्ति हुने, त्यसले गर्दा हामी यो पूजा सालैपछि गर्दैछौँ र यसपालि पनि हामी सधैँ चाहिँ हामी भव्य रूपमा यो पूजा हामीले पालन गर्दैछौँ। अनि भोलि चाहिँ 12 तारिक बुद्ध जयन्ती हामीले पुस्तकहरू घुमाएर हामी यहाँ ल्याउनेछौँ।
र यसरी नै गुम्बाभित्र जुन भएको पाठ पूजा सके पश्चात है, यसरी जुन चाहिँ भूमको पुस्तक घुमाउने कार्यक्रम चलिरहेको छ। फर्स्टमा जुन चाहिँ बुद्ध जयन्तीको बिहान थियो भने सँगसँगै लामा गुरुहरू, त्यसपछि धुप त्यसपछि भगवान बुद्धको मूर्ति है। र यसरी नै लामा गुरुहरू अगाडि हिँड्नुहुन्छ भने भगवान बुद्धको मूर्ति है, सँगसँगै जुन चाहिँ यो पठन गरिएको यो भूम रेचा जुन छ है, यसलाई आफ्नो शिरमा लिएर जति पनि आउनुभएको भक्तजन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँले जुन चाहिँ घुमाउने क्रम अहिले गरिरहेको छ, यसरी साली नै यसरी गर्ने गर्दछ है। र तपाईँले देख्नुहुँदैछ अगाडिको चरणमा जुन चाहिँ यो ब्यानर पछाडि धुक हाल्छन्, त्यहाँदेखिको लामा गुरुहरू, त्यहाँदेखिको भगवान बुद्धको मूर्ति अनि सँगसँगै जुन चाहिँ हो भूम पुस्तक जुन चाहिँ घुमाइरहनु भएको छ है, यो चाहिँ मणिराम गुम्बादेखि केही नजिक है भन्ज्याङ बजारसम्म गएर फेरि गुम्बामै फर्केर आउने गर्दछ है। र यसरी जाने बाटोमा है ठाउँ ठाउँमा यसरी धुपहरू जलाएर धुपीहरू बालेर राखेको हुन्छ र जति पनि यो नेगेटिभ भाइब्सहरूलाई लिएर प्युरिफाई गर्ने गर्छ भन्छ नि धुप साङ्ले चाहिँ। भन्नुपर्दाखेरि यो गुम्बामा पढ्ने लामाहरूले पढ्नुहुन्छ, त्यहाँदेखि जति पनि आउनुभएको भक्तजनले बोक्नुहुन्छ र बोक्नु पनि नपाएको अथवा नभ्याएकोहरू यसरी है बाटो बाटोमा बसेर उहाँहरूले जुन चाहिँ यो पुस्तक अनि भगवान बुद्धको जुन मूर्ति छ यसलाई दर्शन गर्ने गर्दछ। जग्गा जग्गामा बसेर चाहिँ यसरी आफ्नो टाउकोले यसरी दर्शन अथवा यो आशीर्वाद लिने गर्दछ यो पुस्तकहरूबाट है। यसरी अहिले पनि जुन चाहिँ भन्ज्याङ बजारबाट तपाईँहरूले देखिरहनु भएको छ, भन्ज्याङ बजारको जति पनि हुनुभएको बुद्धिस्ट मान्नुहुने, बुद्धिस्टलाई विश्वास गर्नुहुने उहाँहरू चाहिँ बाहिर निस्केर आफ्नो घरबाट है आफ्नो काम छोडेर बाहिर आएर चाहिँ जति पनि घुमाउँदै ल्याएको पुस्तकहरू भयो है, अन्त यो भगवान बुद्धको मूर्तिलाई दर्शन गर्नु निम्ति अथवा आशीर्वाद लिनेको निम्ति चाहिँ उहाँहरू लाइनबद्ध खडा भएर चाहिँ यसरी बस्ने गर्दछ है।
यो दर्शन गर्ने क्रममा चाहिँ अगाडि हिँड्नुभएको जुन चाहिँ भगवान बुद्धको मूर्ति लिएर है उहाँहरूलाई यसरी उहाँले पैसाहरू चढाउँदै ठोक्दै अन्त मुनिबाट निस्केर यसरी जाने गर्दछ। अन्त यो चाहिँ मेरो पछाडि अनि अगाडिको तपाईँलाई मैले माथिबाट लाइन देखाउँदैछु, यसरी फर्किनु हुँदैछ उहाँहरू सबैजना पुस्तकहरू लिएर है। अघि जस्तो गुम्बाबाट आउनुभएको थियो त्यस्तै फेरि पनि गुम्बापट्टि फर्केर जानुहुँदैछ है। र यसरी मेरो पछाडि र अहिले फेरि मैले अगाडिबाट देखाएँ जुन चाहिँ ब्यानर छ मणिराम फेरी गुम्बा लेखिएको, त्यसरी लामा गुरुहरू हिँड्नुभएछ ढोकिया झिङ्गा बोकेर है। अन्त त्यसरी नै बजाइरहेको रोल्मो घुमर घ्यालिङमा त्यहाँदेखिको भगवान बुद्धको मूर्ति सँगसँगै हाम्रो धर्मावलम्बीहरू है। त्यसरी नै है गुम्बामा पनि जतिजनाले भ्याउनु भएन उहाँहरू यसरी लाइन बसेर उहाँहरूले दर्शनको निम्ति यसरी बसिरहनु भएको छ, यसरी बस्नुहुन्छ है। उहाँले अघि बोक्नु पाउनु भएन अथवा अलिकति ढिलो आउनु भएको के कसो हुनसक्छ है। त्यसर्थ उहाँहरू फेरि पनि लाइनबद्ध भएर जतिवटा पनि ल्याउनु भएको छ यो भुम पुस्तकहरू चाहिँ यसरी नछोडिकन सबैकोबाट यसरी दर्शन गर्ने गर्दछ। नानीहरू पनि कति मजाले बोक्नु भएको हेर्नुहोस् त, उहाँहरू पनि पुरा इच्छा गर्छ है। स्कुल छुट्टी हुन्छ यो बुद्ध जयन्ती बुद्ध पूर्णिमाको दिन, त्यसले गर्दाखेरि सबैजना वरिपरिको स्टुडेन्टहरू पनि आउने गर्दछ यसरी दर्शनको लागि है। अन्त यो चाहिँ सकेर बादमा यसरी सबैजना लाखाङ अथवा यो गुम्बाभित्र पसेर चाहिँ बस्ने गर्दछ है। त्यस पछाडि चाहिँ यो वाङ गर्ने गर्दछ, वाङ हुन्छ है, अभिषेक वाङ हुने गर्दछ। जति पनि खट्ने मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई अगाडि राखेर उहाँलाई यो वाङहरू वितरण गरेर जति पनि आउनुभएको धर्मावलम्बीहरू है, डिभोटर्सहरू, उहाँहरूलाई यो वाङ डिस्ट्रिब्युट अथवा वाङ बाँड्ने चलन गर्ने गर्दछ। लास्ट अन्तको पूजाको अन्तमा है वाङ थापेर गएर बादमा चाहिँ अन्त
हामी चाहिँ यो अब जुन भुमपाठ हामीले गरिरहेको छौँ है, 16 ठेली भुम गरिरहेको छौँ। र यो भुमपाठ गर्दाखेरि चाहिँ सर्व प्राणी छ लोकको प्राणीले शान्ति पाओस् है, अनि छ लोकको प्राणीलाई शान्ति होस्, राम्रो होस्, सुख होस्। अनि गुरु रिम्पोछे गुरु पद्मसम्भवले छेउमा भन्नुभएको छ है, पुस्तकमा लेख्नु भएको छ, जिप्पागे आठवटा भयहरू आउँछ भविष्यमा है। त्यो आठवटा भयहरू चाहिँ एकदम डरलाग्दो डर भयहरू, डरलाग्दो डर भयहरू छ। त्यो चाहिँ पानीको डर, हावाको डर, आगोको डर, हात हतियारको डर, लडाइँ झगडाको डर है, भुइँचालको डर, र यस्तो डरहरू आठवटा हुन्छ। र यो जुन हामीले भूमपाठ गरेको पुण्य, यो यसको प्रतिफलले चाहिँ त्यो हाम्रो त्यो के भन्छ भयमा चाहिँ पर्नु नपरोस्, अनि त्यो जति पनि भयमा परेको छ त्यो पनि शान्ति भएर जाओस् भनेर म यो भूमपाठ हामीले यहाँ गरिरहेको छौँ।